मलाई त मान्छेहरूले कलाकार हिरो भएको मात्रै देख्या हो। हामीहरूको टाइममा त त्यो फोममा गएर टेक्न पाउँदाखेरि पनि नि कति खुसी हुन्थ्यो हामी त, ओहो कस्तो मजाको है स्पन्ज भनेर उफ्रेर हेर्थ्यौँ हामी। अहिले क्रिकेटको क्रेज जुन रफ्तारमा बढेको छ, भएदेखि यहीँ नै छक्का हान्नु जस्तो त भइसकेको थियो होला र त्यो हुनु पनि पर्छ। अनि साँच्ची नै त्यतिखेर खेतमा खनेर जिम्नास्टिक गरेको कारणले आज जिम्नास्टिक हिरो एक्सन गर्छ भन्ने हामीले त्यो अवस्थाबाट यहाँसम्म आइपुगेको कारणले गर्दाखेरि पनि कुराले त त्यसै पनि खेलाडीहरूलाई त खेलाडीहरू त्यसै पनि एनर्जेटिक हुन्छन्, उहाँको कुराले त झन् एनर्जेटिक भएदेखि यहीँ नै छक्का हान्नु जस्तो त भइसकेको थियो होला र त्यो हुनु पनि पर्छ। र म साँच्ची नै एकदमै खुसी छु। मैले भाइहरू नै भने, मेरो भाइहरूले मलाई प्रस्ताव राख्नुभयो र दाइले हामीलाई सपोर्ट गर्नु पर्यो भन्ने हिसाबले, र यो मेरो लागि पनि अपर्च्युनिटी हो, यो होइन कि मैले नै उहाँहरूलाई गरेँ भन्ने जस्तो कुरा आउँदैन, यो मेरो लागि पनि हो। र त्यसै पनि म खास भन्यो भने सानैदेखि स्पोर्ट्समै थिएँ, म मार्सल आर्टमा थिएँ। र एक त ज्ञानु भाइहरू यिनीहरू हामी सबै गाउँकै हौँ होइन, नजिकै नजिकै हौँ। हामीहरूलाई एउटा चिज कस्तो भने दुःख पीडा थाहा छ। मलाई त मान्छेहरूले कलाकार हिरो भएको मात्रै देख्या हो। हामीहरूको टाइममा त त्यो फोममा गएर टेक्न पाउँदाखेरि पनि नि कति खुसी हुन्थ्यो हामी त, ओहो कस्तो मजाको है स्पन्ज भनेर उफ्रेर हेर्थ्यौँ हामी, हामीले पाउँदैनथ्यौँ। अनि साँच्ची नै त्यतिखेर खेतमा खनेर जिम्नास्टिक गरेको कारणले आज जिम्नास्टिक हिरो एक्सन गर्छ भन्ने हामीले त्यो अवस्थाबाट यहाँसम्म आइपुगेको कारणले गर्दाखेरि पनि म यो एनएसपिएलसँग एकदमै प्रभावित छु। किनभने यहाँ धेरै यस्तो प्रतिभाहरू छन् जो चाहिँ उठ्ने मौका नै पाइया छैन। मैले यतिखेर अरूलाई क्रिटिक गर्न भनेको होइन, किनभने देशमा अरू नै किसिमको खेलाडी हाइलाइट भएको टाइममा यी प्रतिभावान खेलाडीहरू चाहिँ पछाडि परेका छन्, एक किसिमको राजनीतिको खेल नै ज्यादा हाइलाइटमा भयो हुनाले। र मलाई एउटा थाहा छ, म आफै पनि यही रङ्गशालामा गएर हामीले खेल्दाखेरि हरेक खेलाडीहरूसँग, हरेक फिल्डको खेलाडीहरूसँग मेरो नजदिकता छ, मैले त्यो देखेको छु। र विदेशी खेलाडीहरू पनि साथी छन्। तर एउटा कुरा मैले आज यहाँ बोल्नको लागि मात्रै भनेको होइन, अक्सर हामीले बोल्न पाउँदाखेरि अलिकति धेरै पनि बोले हुन्छौँ, तर फ्याक्ट कुरा के हो भने नेपाली युवाहरूमा, यङ्स्टरमा खेलपट्टिको ऊर्जा अत्याधिक छ। म त इन्डियनहरूमा भन्दा ज्यादा देख्छु। अझ त्यो ठाउँमा त स्पोन्सर छ, कति चिज छ, हाम्रो यहाँ केही पनि छैन। अहिले जति पनि खेलाडीले जुन स्थान बनाएको छन् उनीहरूको आफैभित्रको स्वयंको फायरले हो, गभर्मेन्टले त्यति दिन सकेको छैन। यहाँ यदि खेलमा सरकारले अलिकति मात्रै सपोर्ट गरिदिने हो भने, उनीहरूको भविष्यलाई देखाइदिने मात्रै हो भने नेपाली खेलाडीले हरेक